नेपाल सरकारबाट आर्थिक अनुदान स्वरूप रु 10 करोड यस विकास कोषलाई प्रदान गरी उक्त अनुदान रकम अक्षय कोषमा जम्मा गरी आर्जित ब्याज रकमबाट परम्परागत 63 ट्वागुठीबाट वार्षिक निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको विभिन्न जात्रा पर्वहरू सञ्चालनार्थ वार्षिक रूपमा आर्थिक सहयोग व्यवस्थाको लागि उक्त अक्षय कोष स्थापनार्थ अनुदान रकम यस कोषको नाममा प्रदान गरी पाऊँ भनी परम्परागत ज्यापू जातीय मौलिक लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन कार्यक्रम प्रस्तावना 2078 सहित विगत 2078 साल 11 महिना 2 मा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको कार्यकालमा निवेदन पेश गरी आइरहेको बेहोरा सादर अनुरोध गर्दछौँ। उक्त मागपत्र अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट विगत 2078 12 महिना 7 गते कारबाहीको विवरण ताकेताको लागि यस विकास कोषलाई समेत बोधार्थ दिई आवश्यक कार्यार्थको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा लेखी पठाएको सिफारिस पत्रानुसार मिति 79/3/28 मा संस्कृति तथा पर्यटन मन्त्रालयबाट उक्त अनुदान रकम उपलब्ध गराइदिन अर्थ मन्त्रालयमा लेखी पठाएको पत्रानुसार परम्परागत ज्यापू जातीय मौलिक लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन कार्यक्रम प्रस्तावना सहित कोषको लागि रु 10 करोड माग भई आएकोले उक्त कार्यको लागि ज्यापू संस्कृति विकास कोषले माग गरे बमोजिम काठमाडौँ महानगरपालिकामा खर्च लेखाङ्कन तथा लेखा परीक्षण समेत महानगरबाटै गर्ने गरी कोष स्थापनार्थ उल्लेखित रकम अनुदान उपलब्ध गराइदिनुहुन नेपाल सरकार सचिव स्तरको मिति 79/3 महिना 28 गतेको निर्णयअनुसार अनुरोध छ भनी अर्थ मन्त्रालयमा लेखी पठाएको पत्रानुसार उक्त रकम निकासको लागि संस्कृति मन्त्रालय र अर्थ मन्त्रालयमा पटक पटक सम्पर्क गरिरहँदा हालसम्म उक्त रकम निकासा हुन नसकिरहेको कठिनाई सम्माननीयज्यूमा सादर जानकारी गर्दछौँ।
र दुनियाँमा यस्तो प्रकारको संस्कृति, साँच्चै नै पृथक संस्कृति, यो संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ। जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु, हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ। तपाईँहरूले केही डिमान्डहरू राख्नुभएको छ, अक्षय कोषको डिमान्ड राख्नुभएको छ, त्यो मेरो गम्भीरताका साथ ध्यान गएको छ। यो धेरै ठुलो कुरा त होइन, तर यति बेला चाहिँ देशको अर्थतन्त्र खासमा देशको बजेटमा, देशको ढिकुटीमा पैसा नहुने, बाँकी बकौतो तिर्न पर्ने खर्ब हुने, त्यस्तो खालको स्थिति भएको हुनाले अलिकति जटिल अवस्था चाहिँ छ अहिले। र यहाँहरूका मागप्रति मेरो गम्भीरताका साथ ध्यान गएको कुरा पनि आग्रह गर्न चाहन्छु।